नवलपरासी रिटर्निङ फेडरेसन नेपालका अध्यक्ष कमरेड चिरञ्जीवी खरालज्यूलाई यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्छु।
तथा रिटर्निङ मनहरूमा म यस रिटर्निङ फेडरेसन नवलपरासी उपाध्यक्ष साथै मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई स्वागतम, स्वागतम, स्वागतम। आरएफएन नवलपरासीले स्वागत गर्न पाउँदा अत्यन्तै हर्षित भएका छौँ।
तिले मलाई मुगलान पुर्यायो, नेपालमा तिम्रो मायाले मलाई पीडा दियो।
फेडरेसनको हामीले के के गर्यौँ, मेरो नेतृत्वमा के के काम भए, सबै कुरा बताउनको लागि म यहाँहरूको अगाडि छु।
नवलपरासीको दोस्रो अधिवेशनका प्रमुख अतिथि रिटर्निङ फेडरेसन नेपाल केन्द्रीय अध्यक्ष उत्तम अधिकारीज्यू। वैदेशिक रोजगारको अवतरणमा सबै प्रकारका विसङ्गति र विकृति विरुद्ध कडा रूपमा प्रस्तुत सरकारी ऐन, नियम तथा नीति निर्माणमा पौरखी र पहल गर्न तथा स्वदेशमा फर्केकालाई उत्पादनमा जोड्दै राष्ट्रिय सङ्कल्प समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा साकार पार्न अभियानमा लाग्नु यस सङ्गठनको सर्वोपरि उद्देश्य हो।
पुरानो ऋण डिस्काउन्ट सहित यो 24,000 भनेको थियो पहिला, त्यो डिस्काउन्ट सहित गरेर 13,255 रुपियाँ उहाँलाई मनाएर उहाँले सौजन्य गर्नुभएको छ।
सिकेका ज्ञान, सिप, कलालाई नेपाली भूमिमा केही लगानी, केही ऊर्जा र ज्ञानहरू लिएर नेपाललाई समृद्ध नेपाल बनाउने उद्देश्यका साथ पार्टीले रिटर्नी फेडरेसनको इन्चार्जको रूपमा जिम्मेवारी तोकेको थियो।
आफ्ना बालबच्चा र परिवार पाल्नको लागि कुनै समय कुनै कालखण्डमा विदेश जानुबाहेक अर्को विकल्प नबनेका कारणले गर्दा धेरैभन्दा धेरै युवाहरू विदेशिनु परेको र आफ्ना ऊर्जाशील कर्मशील समय विदेशमा खर्चेर स्वदेश फर्किनु परेको बाध्यात्मक अवस्थाबाट वैदेशिक रोजगारीको चरण अगाडि बढ्न गएको हो। हामी हार्दिक आभार धन्यवाद ज्ञापन गर्दछौँ।
अथवा यहाँको जनताहरू जो आफै सीमा रक्षक हुनुहुन्छ, अघि नै अध्यक्षले भन्नुभयो, यो हाम्रो मातृभूमिको रक्षाको लागि आफै पहरेदार गरेर यहाँको सुस्ता बचाउ अभियानको चाहिँ नेतृत्व गरेर र यसमा चाहिँ यो सुस्ता अभियानमा चाहिँ गोपाल गुरुङ, जसलाई अहिले मैले सम्झिन चाहन्छु, उहाँले शहादत पनि गर्नुभयो, त्यस्तो धेरै मान्छेहरूले शहादत गर्नुभयो होला उहाँहरू यहाँ। ती सीमा रक्षकहरू नेपालको सेनाले, नेपालको प्रहरीले, नेपालको सशस्त्र प्रहरीले अथवा हाम्रो सुरक्षा बलले भन्दा बढी आम नागरिकै जागरुक भएर लडाइँ, आफ्नो रक्षा, आफ्नो मातृभूमिको, आफ्नो माटोको रक्षा गर्ने तपाईँ आदरणीय जनसमुदाय बसेको ठाउँ हो यो चाहिँ।
स्थापना संस्थापक अध्यक्षको हैसियतले र अहिलेसम्म मैले 3 वर्ष अध्यक्ष भएर काम गरेँ। यस सङ्गठनलाई मैले सके जति हाम्रा अग्रज कमरेडहरूको सरसल्लाह अनुसार यस सङ्गठनलाई अगाडि बढाउने प्रयास गरेँ। यसमा केही साथीहरूलाई कतै कसैलाई मन दुखाएको रहेछ भने पनि यसमा क्षमा चाहन्छु।
रिटर्निङ भनेको के हो भन्ने पनि हामीलाई थाहा थिएन, तर यो विशाल सङ्गठन रहेछ। यसलाई साँच्चीकै जनस्तरसम्म पुर्याउन सक्यौँ भने अहिलेको परिवेशमा भन्नुहुन्छ भने प्रत्येक घरबाट विदेश जाने र फर्किने क्रम जारी छ र यसलाई यो सङ्गठनलाई सबैको घर दैलोसम्म पुर्याउन सक्यौँ, यसको महत्त्वको बारेमा बुझाउन सक्यौँ र सबैलाई यसमा गोलबन्द गर्न सक्यौँ भने यो साँच्चीकै सबभन्दा विशाल र ठुलो सङ्गठन हुनेछ भनेर जुन जानुभयो साँच्चीकै हो।
यो अहिले हाम्रो देशको समस्या के हो भने धेरै हामी देशवासीहरू बाहिर गइरहेको छ भन्ने खालको एउटा जुन अवस्थाहरू छ, हामी देख्छौँ कलेजहरू रित्तिरहेको स्थिति छ, बिस्तारै कलेजमा पढ्ने विद्यार्थीहरू कम हुने, पढे पनि प्लस टूसम्म पढ्ने, त्यसपछि चाहिँ विदेशै जाने अवस्थाहरू पनि छ। र अहिले मैले यसलाई अलिकति फरक गरेको छु, जो रहरले विदेश जाने हुन्छ प्रायःजसो फर्किनु हुँदैन, जो करले विदेश जानुहुन्छ उहाँहरू प्राय फर्किनुहुन्छ। र यो रिटर्नी पनि प्राय करले विदेश जान पर्ने बाध्यता भएकाहरूलाई फेरि फर्केर आएर यो खालको अर्गनाइजेसन, यो खालको सङ्गठनको निर्माण भएको छ। त्यसो भएर पनि यो एउटा आधारभूत वर्गको बिचको चाहिँ सङ्गठन पनि हो।
हामी धेरै ठाउँमा आधारभूत वर्ग कहाँ होला भनेर सोच्छौँ। वास्तवमा नेपालको आधारभूत वर्ग भनेको अहिले यो रिटर्नी फेडरेसनले जहाँ जहाँ काम गरेको स्थिति छ वा हामी नेपालभित्र नै दुःख गरेर खानको निम्ति समस्या भएर हामी विदेश गएर केही कमाएर केही सिप सिकेर फेरि नेपालमा आइरहेछौँ भने यहाँहरूको एउटा धेरै मानेमा हामी राज्यले उहाँहरूलाई एउटा स्यालुट पनि गर्नुपर्छ, एउटा सम्मान पनि गर्नुपर्छ।
आज चुनिने नयाँ नेतृत्वले विगतमा भन्दा पनि अझ अब्बल रूपमा चाहिँ काम गर्ने नेतृत्वको चयन हुनेछ। रिटर्नी इतिहासमै यस जिल्लाले अधिवेशनदेखि लिएर पालिका भेलाहरू, पालिका सम्मेलनहरू गरेको एकदमै सराहनीय काम छ रिटर्न हिस्ट्रीमा। यसै गरी आउँदो नेतृत्वले पनि त्यही हिसाबले टिममा मनोनित हुनुहुनेछ भन्दै कार्यक्रमको धेरै धेरै बधाई।
त्यसै गरी सम्मान ग्रहण गर्नको निम्ति पूर्व जिल्ला कमिटी सदस्य एवं रिटर्निङ फेडरेसन सम्पूर्णलाई हार्दिक अनुरोध गर्छु।
अग्रज, हाम्रो अभिभावक, हाम्रो इन्चार्ज कमरेड र पार्टी कमिटीबाट पाल्नुभएका
कमरेड युवराज डुम्रेलाई कार्यक्रम चलाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
रिटर्नी फेडरेसन नेपाल नवलपरासीका निवर्तमान, भर्खर मात्र निवर्तमान हुनुभएका अध्यक्ष र कमिटीको तर्फबाट प्रमुख अतिथि लगायतलाई, प्रमुख अतिथि, विशेष अतिथि लगायत आदरणीय कमरेडहरूलाई यो सुस्तामा, नवलपरासी जिल्लाको सुस्तामा बनेको सानो मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको हुँदा अध्यक्ष कमरेड, निवर्तमान अध्यक्ष कमरेड चिरञ्जीवी खनालज्यूलाई म अगाडि आइदिन अनुरोध गर्दछु।
भूगोलमा काम।